साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
Birgunj भन्सार कार्यालयले चालु आर्थिक वर्षको 3 महिनामा रु 58 अर्ब 23 करोड राजस्व संकलन गरेको छ। जोखिम न्यूनीकरणका लागि मेचीनगरका 100 सामुदायिक कुकुरलाई रेबिज विरुद्ध खोप र घाँटीमा चम्किलो फित्ता लगाइएको छ। काठमाडौँ काकेश्वरी मनोहरा नगरपालिका 6 मूलपानी नर्लिङ्गेट स्थित सडकमा कारको ठक्करबाट गम्भीर घाइते भएका स्कुटर चालकको उपचारका क्रममा मृत्यु भएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजी आन्दोलनका मागलाई बेवास्ता गरेको भन्दै वक्ताहरूले त्यसको विस्थापन गरेर पूर्ण जेनजी सरकार गठनको माग गरेका छन्। तिहार पर्वको बिदामा सर्वोच्च अदालत 11 बजेदेखि 3 बजेसम्म खुला रहने भएको छ। सो समयमा बन्दी प्रत्यक्षीकरणको रिटमा सुनुवाई हुने भएको छ। सुत्केरी हुने क्रममा स्वास्थ्य अवस्था जटिल भएपछि सङ्खुवासभाको मकालु गाउँपालिका 3 की 29 वर्षीया सीता तामाङको हवाई उद्धार गरिएको छ। संयुक्त राष्ट्र संघले सोमबार यमनका हुथी विद्रोहीहरूले आफ्नो साना कम्पाउन्डमा छापा मारेर पक्राउ परेका आफ्ना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कर्मचारीहरू स्वतन्त्र भएको संयुक्त राष्ट्र संघले सोमबार बताएको छ। जनवादी गणतन्त्र चीनले अमेरिकाको राष्ट्रिय सुरक्षा एजेन्सीमाथि आफ्नो राष्ट्रिय समय केन्द्रमा साइबर आक्रमण गरेको गम्भीर आरोप लगाएको छ। इजरायली सेनाले गाजामा युद्धविराममा फर्कने बताएको छ। आइतबार आईडीएफले हमासलाई युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै गाजामा हवाई हमला गरेको थियो। फ्रान्सको राजधानी पेरिसमा रहेको विश्वकै सर्वाधिक चर्चित लुभ्र म्युजियमबाट बहुमूल्य 8वटा गहना चोरी भएपछि म्युजियम बन्द गरिएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।